पाल्पा रामपुरका दुई युवक दिलबहादुर थापा र लालबहादुर थापा मेहनत गरे स्वदेशमा नै लाखौं रुपैयाँ सजिलै कमाउन सकिन्छ भन्ने उदाहरण बन्नुभएको छ। उहाँहरूले रामपुर नगरपालिका वडा नम्बर 4 देवस्थानमा 10 रोपनी जग्गा भाडामा लिएर 12 महिना व्यावसायिक तरकारी खेती गर्दै आउनुभएको छ। यसबाट राम्रो आम्दानी हुन थालेपछि उहाँहरू खेती विस्तारका लागि जग्गा थप्ने योजनामा हुनुहुन्छ। उहाँहरू दुवैजना वैदेशिक रोजगारीबाट फर्किनु भएको हो। घर फर्किएपछि 5 वर्ष यता दुवैजना तरकारी खेतीमा दत्तचित्त भएर लागि पर्नु भएको छ। व्यावसायिक तरकारी खेतीले अवसर र सम्भावना विदेशमा होइन स्वदेशमा नै खोज्नुपर्ने रहेछ भन्ने शिक्षा समेत मिलेको उहाँहरू बताउनुहुन्छ।
5 वर्षदेखि निरन्तर रूपमा मौसमी बेमौसमी तरकारीहरू लगाइरहेका छौँ र हामीले वैदेशिक रोजगारीमा जाँदाखेरि जो भोगेका आफ्नो अनुभवहरूलाई एउटा सँगालेर सम्भावना हामीले विदेशमा होइन नेपालमै खोज्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ सुरुवात गरेका थियौँ। विगतका वर्षहरूमा जस्तै अब हामीलाई विभिन्न कुराहरू हामीले जोड्दै जोड्दै जाँदाखेरि त्यति सहज थिएन, तर हामी बिस्तारै अहिले हाम्रो यात्रा सहज हुँदै गइरहेको छ।
गाउँमै ताजा तरकारी पाइने भएपछि रामपुरका अधिकांश उपभोक्ता समेत थापा दुवैको कृषि फर्ममै पुग्ने गरेका छन्। उनीहरूले फर्ममा उत्पादित तरकारी स्थानीय होटलहरूमा दैनिक आपूर्ति गर्ने गरेका छन्। बजारमा भन्दा सस्तो पाउने हुँदा फर्ममा तरकारी किन्नेहरूको भिडभाड नै लाग्ने गरेको छ।
कृषि र अर्ग्यानिक खेती गरिराख्नु भएको छ। तरकारीहरू फलफुलहरू पाइन्छ। हामी यहीँ आएर लैजान्छौँ सधैँ।
इट्टाभट्टा सञ्चालन गरेको रुखो जग्गामा दुई युवा मिलेर पसिना र अक्कल भरपूर खनिआएका छन्। त्यसैले त तरकारी सप्रिएर फाटहरू हराभरा बनेको छ। उहाँहरूबाट स्थानीय युवाहरू समेत प्रेरित भएका छन्। केही न केही व्यवसाय स्वदेशमा नै गर्नेतर्फ उत्साह थपिएको छ। तरकारी खेतीमा करिब 8 लाख रुपैयाँ लगानी गरेका लालबहादुर र दिलबहादुरको जोडीले वार्षिक 20 लाख रुपैयाँसम्म आम्दानी गरिरहनु भएको छ। लामो समय खाडी मुलुक बहराइन बस्नुभएका लालबहादुर अहिले परिवारसँगै रमाउँदै जीविकोपार्जन गर्न सकिने आधार पाउँदा दङ्ग पर्नु भएको छ।
वैदेशिक रोजगारलाई म विदेश बहराइन बस्थेँ। 8 वर्ष गरिसकेपछि विदेशमा भन्दा कि नेपालमै अब घरै बसेर केही गरौँ कि भनेर कृषि पेसामा लागेको। सन्तुष्टि छु, घर परिवारसँग सँगै बसेर काम गर्दाखेरि रमाइलो पनि हुन्छ। लगानी त त्यही 7-8 लाख रुपियाँकै छ होला हाम्रो। वार्षिक रूपमा 10, 15, 20 लाख रुपियाँको कारोबार हुन्छ। मार्केट हामीले त हाम्रो अझै बाहिरबाट हाम्रो मागहरू छ, त्यसले हाम्रो रामपुर बजारमै पनि हामीले पुर्याउन सकेको छैन। लगानी गर्नुहोस्, काम गर्नुहोस्, कृषिमा धेरै राम्रो अगाडि बढ्न सकिन्छ।
रामपुरका दुई युवाको यो कृषि कर्मले स्वदेशमै बसेर पनि मनगे कमाई गर्न सकिने रहेछ भन्ने उदाहरण प्रस्तुत गरेको छ। अझ सरकारी तहबाट सही नीति, अख्तियार र सहायता उपलब्ध हुँदो हो त लालबहादुर र दिलबहादुरको पदचापमा अरू लाखौं युवा डोहोरिने पक्का छ। यसले स्थानीय उत्पादन वृद्धिमा टेवा त पुर्याउँछ नै, देशको समग्र अर्थतन्त्रमा समेत दीर्घकालीन फाइदा दिलाउँछ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।